फुच्चा फाच्चीले कहाँ जान्दा क्या?
हजुर।
यो त भने। आज घरतिर लैजाने तयारी हुँदैछ ठुलबुवा? आज लैजाने? कति जति बसाइ भयो यहाँ खानी खोला?
भयो 1-1.5 महिना।
1.5 महिना। ए, आज सबै तयारी।
तयारी।
तपाईँ लिनै नलिने आज?
म लिन्न बाबु, म त 14-15 गते बुढो होला।
किन यति ढिला?
घर घाँस नै, घर बल्ल भएछन् अनि आउँदो कउँदो भैँसा भन्दा। घर दुःख हुन्छ नि, त्यही भए नि यहीँ बरु जे होला होला, भए भए, उताबाट खाली आएकै छ, यता मैया दुई चार दिन भइ नै छन्।
अरू सबै लैजाने भयो नि?
अरू त गाउँले लैजाने भयो, अब के गर्ने?
बाख्राहरू, भैँसा, भैँसी, भैँसी। हेलो चक्री, हाई गरौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
दर्शकहरूलाई के हो भने आज चाहिँ हामी टक्क चाहिँ यो हाम्रो इतिहास पहिला पुर्खा बाउ बाजेले गरेको ठाउँमा चाहिँ हामी यहाँ आइरहेको छौँ। यी भैँसीहरू पनि छन्, यता देखा।
भैँसीहरू
पनि छन्, टक्क गाईहरू छन्, बल्ल छन्। हामीले पुर्खादेखि पालेर हामीले यही रोजीरोटी यही गरेर
खाइरहेछौँ अहिलेसम्म।
खाइरहेछौँ।
धेरै वर्ष भइसक्यो है।
यो भैँसीको दुध भोलि तपाईँहरू खानुभयो भने।
हाम्रा काका, भाइरल काका बाहिर बोलाउनु।
भाइरल काका, भाइरल उ गर्नु, लाइक गर्नु कहिले नै भाइरल।
बाहिर आउनुहोस्, बाहिर। साउजी।
के भाइरल हुन्छ?
नमस्कार हजुर।
नमस्कार, नमस्कार।
के खाँदै हुनुहुन्छ?
यो बेली हग्रतीको हो भने क्या हो?
नयाँ वर्षको।
83 साल नयाँ साल लाग्यो भनेछन्, रोटा हालेछन्, घरबाट ल्याए।
ए।
त्यो अहिले खान लागेको छु म भर्खरै।
सेल।
सेलरोटी चाउला।
आज लैजाने त नि भैँसीहरू सबै?
अब घरतिर लिनु पर्यो, जुङ गर्नु पर्यो, गुङ गर्नु पर्यो, त्यो घोगे छर्नु पर्यो, अनि त्यो काप्नु पर्यो, फेरि पछि जेठा पनि ल्याउनु पर्ला यता उँभो। त्यहाँबाट एउटै उँभो पाड्न, पाड्न जानु पर्ला।
यो त यहाँ त यी सबै घरहरू बनाएको थियो, अर्को यो धेरै पहिले कति वर्ष पहिलाबाट यो यहाँ बसोबास गर्न लाग्यो हाम्रो
यो बसोबास गर्न लाग्यो त कहिले हुन्छ भनेपछि बाजे हाम्रो सर्पुसिंह बाजेको पालादेखि हो। त्यहाँदेखि अघि यहाँ कोही पनि थिएन, ताले आकालमा पनि थिएन। यी पोखरा चौडा पनि पछि, यो पहिला हाम्रो लच्छी पाल्ने भइसकेको थियो, पछि यिनीहरू आएका हुन्।
ए।
त्यहाँबाट पोखरा चौडातिर सहकार्य गरिन्, तिमीहरू अब चौडा तिमीहरू लाउला, हामी घाँस काटौला, मेलासेला हेर्देउला भन्ने सहमति पहिले गरे हुनाले यहाँ हामी लच्छी मात्रै पाल्छौँ, मकैसकै पोखरा चौडा लाउँछौँ।
ए, भनेपछि धेरै कति चार पाँच पुस्ता भइगयो क्या नि?
चार पाँच पुस्ता भइगयो।
पुस्तौँ पुस्तादेखि चाहिँ हाम्रो यही रीतिरिवाज चलेको छ, जे होस् गाई भैँसी पाल्ने, डोका बुन्ने, अनि बाख्रा पाल्ने, भैँसी पाल्ने, होइन? अनि उहाँले निगालो बनाउँदै हुनुहुन्छ। साना साना हाम्रो बाबुहरू पनि, भविष्य कर्णधारहरू पनि यतै बिजी हुन्छ नि।
बिजी हुने हो।
यिनीहरूलाई थाहा छैन। यही रहनसहनमा हुर्किया केटाहरू बढी आँसी समातेका छन्, होइन? उहाँले निगालो खै बनाउनु त के बनाउनु लाग्नु भएको छ? त्यो पुत्ता निकालिदिनु न।
पुत्ता निकाल्न लागेको।
हजुर। यो त अनौठो कला पनि हो क्या एउटा नि, डोका बन्ने।
त्यसको निकालिदिनुहोस्, पुत्त ट्याक्क निकालेर।
तपाईँ त दुःख होला नि। दाइको जाम हुन्थ्यो, दुःख लाग्यो।
जानेको मान्छेलाई त फटाफट हुने भयो नि।
फटाफट हुन्छ।
यो बाहिरको त्यो पातलो त्यो काम लाग्ने भयो, यो काम नलाग्ने भयो।
यो पनि लाग्छ।
काम त लाग्ने भयो यो।
सेर्ता सेर्ता हुन्छ।
काम त लाग्ने भयो, तर त्यो चाहिँ स्पेसल डोकाहरू, डालाहरू निर्माण गर्ने होइन, त्यस्ता कुराहरू। ल, ठिक छ, धन्यवाद। अब मेरो मन्जिलतिर जानु पर्यो। यो चाहिँ हाम्रा ज्या बाबा बस्ने ठाउँ यो। यो छोरी। ओइ, लोडलेस। किन? खानपिन पनि यस्तो डबरामा हुन्छ अरे। दही दुध केही नै?
दही छ।
दही खानु भएन कि?
दही छ, दुध नाइको खिर बनाए।
आ, भात खानु।